भागेर कहिले पनि समाधान आउँदैन। अनि समस्यादेखि भाग्नेहरू देशको रक्षक हुन सक्दैन। त्यसै कारणले देशको हरेक समस्यासँग सामना गर्नको निम्ति युवा विद्यार्थीहरूको रगतमा पानी मिसिएको छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि अहिले आन्दोलनमा हुनुहुन्छ। म अहिले भर्खरै प्रज्ञा प्रतिष्ठानमा थिएँ, देशको गृहमन्त्री विमलेन्द्र निधिजीसँग थिएँ। उहाँको हिजो मैले सुने राष्ट्रघात भन्ने शब्दै हुँदैन भने। मैले भारतको नेता कपिल सिब्बलले एउटा स्ट्याटस लेखेका छन् कि 2024 सम्म नेपाल भारतको प्रान्त हुनेछ। कतिपय नेपालका मन्त्रीहरू राष्ट्रघात देख्न छोडेका छन्, झन्डा हलाउँछन्, जनताको पैसा लिन्छन्, अनि बिहानै बेलुकी सम्झिन्छन् मामा घर, मामा घर, मामा घर सम्झिन्छन्। त्यस कारणले गर्दाखेरि मामाको आदेशले चल्नेहरू अझै भन्नु पर्दाखेरि मैले त भन्ने गरेको छु, नेपालको पनि नागरिकता बोक्ने, अमेरिकाको पनि नागरिकता बोक्ने, अस्ट्रेलियाको पनि नागरिकता बोक्ने, क्यानाडाको पनि नागरिकता बोक्ने, अनि चाहिँ वीर नेपाली भन्ने, अनि नेपाललाई बाई बाई परैदेखि गर्ने, यस्तो नेपालीबाट देशको रक्षा हुँदैन, हुँदैन। त्यसैले म भन्ने गर्छु, कहीँ झन्डा हलाउनेहरू दुई देशको नागरिकता त बोक्नु भएको छैन। 24लाई पर्खेर भारतमा को प्रदेश चाहिँ तपाईँहरूको भावना यही हो, चाहना यही हो। त्यस कारणले गर्दाखेरि त्यो भावना र त्यो चाहनामा हिँड्नुभयो भने युवा विद्यार्थीले लात हानेर तपाईँलाई खेद्ने बाहेक अरू के बाटो हुन्छ? मैले हिजो मात्रै सरकारी।